आईसीसी महिला टी–२० विश्वकप 2026 को फाइनल खेल आज हुँदैछ। लर्ड्स मैदानमा दुई चिर परिचित प्रतिद्वन्दी इङ्ल्यान्ड र अस्ट्रेलिया आम्ने सामने हुँदैछन्। घरेलु टोली इङ्ल्यान्ड 17 वर्ष लामो प्रतीक्षा समाप्त गर्दै दोस्रो पटक उपाधि जित्ने दाउमा छ भने अस्ट्रेलिया आफ्नो कीर्तिमानी सातौं उपाधि रक्षा गर्ने दाउमा मैदान उत्रिनेछ। खेल नेपाली समयअनुसार बेलुकाको 8:15 बजे सुरु हुनेछ। यस प्रतियोगितामा दुवै टोली अहिलेसम्म अपराजित रहेका छन्। इङ्ल्यान्ड समूह 2 को शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा दक्षिण अफ्रिकालाई सहजै पराजित गरी फाइनल यात्रा तय गरेको हो। टोलीका लागि ब्याटिङमा ड्यानी ब्याट हज उत्कृष्ट लयमा छिन्, जसले 6 खेलमा 294 रन बनाउँदै प्रतियोगिताको सर्वाधिक रनकर्ता बनेकी छिन्। बलिङतर्फ सोफी एलेस्टोनले 6 खेलमा 9 विकेट लिएर बलियो योगदान दिएकी छन्। अस्ट्रेलिया समूह 1 को विजेता बन्दै सेमी फाइनलमा वेस्ट इन्डिजलाई पाखा लगाएर फाइनल पुगेको हो। टोलीकी स्टार अलराउन्डर एलिस पेरीले उच्च फर्ममा रहेकी छन्। उनी हाल सामान्य घाइते भए पनि फाइनल खेल खेल्ने सम्भावना प्रबल छ। बलिङमा कप्तान सोफी मोलिन्युक्सले 10 विकेट लिएर टोलीको नेतृत्व गरिरहेकी छिन्। इङ्ल्यान्ड र अस्ट्रेलिया बीच हालसम्म 45 टी–२० खेल भएकोमा अस्ट्रेलियाले 22 खेल जितेको छ भने इङ्ल्यान्डले 20 खेलमा विजयी भएको छ। 2 खेल टाई र 1 खेल बिना नतिजा टुङ्गिएको छ। टी–२० विश्वकपमा भने अस्ट्रेलिया बलियो देखिन्छ। विश्वकपमा भएका भेटमा अस्ट्रेलियाले 4 खेल जित्दा इङ्ल्यान्डले 2 खेल मात्र जितेको छ। महिला टी–२० विश्वकपको फाइनलमा यी दुई टोली यसअघि 3 पटक भेट भइसकेका छन् र तीनै पटक अस्ट्रेलियाले बाजी मारेको छ। इङ्ल्यान्ड सन् 2009 को पहिलो संस्करण घरेलु मैदानमा जिते यता दोस्रो उपाधिको खोजीमा छ।